काठमाडौँ महानगरपालिकाले टुँडिखेलमा अतिक्रमण गरी बनाइएका संरचना हटाउन र राखिएका निर्माण सामग्री खाली गर्ने काम थालेको छ। अकुपाई टुँडिखेल नामसहित सामाजिक अभियन्ताले प्रत्येक हप्ताको शनिबार विभिन्न कार्यक्रम गरी खबरदारी गर्न थालेपछि महानगरले टुँडिखेलको अतिक्रमण हटाउने अभियान थालेको हो।
दरबार स्कुल र वीर हस्पिटलको निर्माण सामग्रीले त्यो ठाउँ अकुपाई गरेको छ अहिले, हैन। अब त्यहाँ चाहिँ निर्माण करिब करिब सम्पन्नतिर गइसकेको छ। अब केही महिनापछि उहाँहरूले त्यो ठाउँ हटाउनु हुनेछ र चाहिँ अब त्यो हटाउनुको लागि महानगरले पनि छलफल प्रक्रिया चाहिँ अगाडि बढाएको छ। अब चाहिँ त्यहाँ तिनवटा, एउटा बस पार्क पनि हट्छ त्यहाँ, अनि चाहिँ वीर हस्पिटलले चाहिँ थुपारेको चाहिँ सामग्री पनि हट्छ, दरबार स्कुलले चाहिँ त्यहाँ थुपारेको सामग्री पनि हट्छ।
300 वर्ष पुरानो इतिहास रहेको काठमाडौँको सार्वजनिक खुला स्थान दिनदिनै अतिक्रमणमा परेपछि खबरदारी सुरु भएको हो। अव्यवस्थित सवारी पार्किङ, छरपष्ट निर्माण सामग्री, अव्यवस्थित रूपमा सञ्चालित पसलहरू हटाउन महानगरले सम्बन्धित निकायलाई पत्राचार गरेपछि अब टुँडिखेल अतिक्रमण मुक्त हुने अपेक्षा गरिएको छ। यता अकुपाई टुँडिखेलमा प्रत्यक्ष सहभागी जनाएका सांसदले भने 3 महिनाभित्रमा टुँडिखेलको अतिक्रमण हटाइसक्ने र त्यसका लागि कडा दबाब दिन आफूहरू तयार रहेको बताउँदै आएका छन्।
महानगर आफ्नो ठाउँमा छ, हामी पनि अभियन्ता कार्यालय पनि यो काम चाहिँ अगाडि बढाउँछ। हामीले हिजो मात्रै बैठक बसेको थियौँ साथीहरूसँग बसेर, र अब यो हप्ता यो भोलिको कार्यक्रम सकेपछि हामी ती सबै निकायले चाहिँ नि पत्राचार गरेर चाहिँ त्यसको चाहिँ नि सुरुवात गर्छौँ हामी। त्यसपछि त हामी आन्दोलन जान्छौँ फेरि, होइन? जसरी हामी गुठे आन्दोलन गरे त्यस्तै आन्दोलन सुरु हुन्छ, सरकारले समय ध्यान दिएन भने त।
नेपालका सार्वजनिक स्थान बिस्तारै निजी क्षेत्रले अतिक्रमण गर्दा सार्वजनिक स्थल साँगुरो बन्दै गएका छन्। त्यसमा पनि विपदका बेला आम नागरिकको आश्रयस्थल मासिने भन्दै चिन्ता पनि बढ्न थालेको छ। त्यसैले सार्वजनिक स्थललाई सबैले प्रयोग गर्ने अवस्था सृजना गर्न खबरदारी आवश्यक छ। अनि सरकारी निकायले पनि सार्वजनिक सम्पत्तिको रक्षाका लागि उचित नियम बनाएर प्रभावकारी कार्यान्वयन गर्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकाजुका साथ सृजना मिश्र, काठमाडौँ।